यति बेला हामी अर्घाखाँची जिल्ला भगवती गावि भगवती ठाउँ भन्ने ठाउँमा आइरहेका छौँ र यति बेला हामीले यहाँ देख्न सक्छौँ फुलको बिकाइ फल्न लागिरहेका छन् र हामी यो कृषि क्षेत्र ढिकुरामा छौँ अहिले। र यति बेला हाम्रो निरीक्षणको क्रममा चाहिँ हाम्रो तमघासबाट अधिकृत आउनुभएको छ, कृषि अधिकृत सुदीप पाण्डे।
नमस्कार।
र हामी यही निरीक्षणको क्रममा छौँ र यहाँका सफल व्यवसायसँग चाहिँ हामीले कुरा गर्नेछौँ।
कुराकानी गर्दैछौँ।
र यिनीहरू चाहिँ यो हाम्रो ब्याडहरू हो। र अब
यो हेर्नुहोस् दर्शक वृन्दहरू, यो गोपीको ब्यान्डहरू र यहाँ व्यवसायी हाम्रो अगाडि हुनुहुन्छ।
व्यवसाय
हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल फिरफिरे टिभीमा।
नमस्कार। फेरि
तपाईँले यो कृषि गर्न थालेको कति भइसक्यो?
कृषि गर्न थालेको 10 वर्ष जति हुन थाल्यो।
ए, त्यो मनग्गे आम्दानी छ कि कस्तो छ अहिले?
खर्च पानी चलिरह त्यही नै हो, अरू त के हुन्थ्यो र।
महिनामा चाहिँ कति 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 कतिको गोपी बेच्नुहुन्छ कति?
जतिको आम्दानी
महिना भन्ने हुँदैन, यस्तो भन्ने हुँदैन। अब सिजन भाइ हुन्छ, सिजन अनुसार अब कुनै सिजन राम्रो छ,
हजुर, ए त्यही कतिसम्म, कति गोपीसम्म कट्छ तपाईँको?
अब 10-15 क्विन्टलसम्म सिजन बाई सिजन हुन्छ, उब्जनी हुन्छ।
उब्जनी हुन्छ त्यति
एक लटमा 10-15 क्विन्टलसम्म उब्जनी हुन्छ।
10-15 क्विन्टल। किलोको कति?
विदेशमा
किलोको अब कुनै बेला 80-90 पनि जान्छ, कुनै बेला 10-20 पनि जान्छ।
तपाईँ त विदेश गएर आउनुभयो होइन, विदेशमा
तपाईँले पहिल्यैदेखि खेती गर्दै हुनुहुन्छ कि बिचमा विदेश गएर आउनु भएको हो कि?
बिचमा यताउति लागेको, यताउति गएर नभइसकेपछि आएर खेती गरिरहेको।
ए ए कृषि क्षेत्रमा मनग्गे आम्दानी छ कि विदेशै जानुपर्छ जस्तो लाग्छ?
भनेपछि कृषि क्षेत्रमा चाहिँ
गर्न सक्ने भने छ, तर गर्न अलि गाह्रो छ।
ए
के भयो भने चाहिँ सजिलो हुने हो भनौँ न।
अब हजुरको के के उत्पादन हुन्छ त? यो गोपी बाहेक अरू पनि उत्पादन हुन्छ होला जस्तै?
अब यो सिजन गोपीहरू हो, सिमीहरू उत्पादन हुन्छ।
हजुर।
अब अर्को सिजन चाहिँ अब झाल खेतीहरूमा लहरबालीहरू सबै उत्पादन हुन्छ। करेला, घिरौँला, चिचिन्ना, काँक्रो, करेलाहरू सबै उत्पादन हुन्छ। तर यति बेला चाहिँ गोपी, ब्रोकाउलीहरू लाउने सिजन चलिरह। अब उत्पादन हुन लाग्छ 1-1.5 महिनाको लागि। 1-1.5 महिनाभित्र उत्पादन राम्रो हुन्छ।
अनि यो तरकारीहरू तपाईँले कहाँ सप्लाई गर्नुहुन्छ? मेन होलसेल पसल छ कि आफै बेच्नुहुन्छ कि आफ्नै पसल छ कि?
हाम्रो होलसेलमा सप्लाई हुन्छ।
होलसेलमा सप्लाई हुन्छ
हजुर, मार्केट एरिया हाम्रो तम्घासै हो।
मार्केट एरिया खास कहाँ हो यसको?
है।
तम्घासै भर पर्छ।
हेर्नुहोस् दर्शक वृन्दहरू, हो यो यिनी गोपी पनि अब यो एक महिनामा चाहिँ बेच्न लायक हुन्छन्।
अकबर खुर्सानीहरू पनि रहेछन् यहाँ।
अकबरे खुर्सानीहरू पनि छन्। हिजो हामीले यहीँ खुर्सानी खाएर धेरै पिरो भएको थियो दर्शक वृन्दहरू। तपाईँ चाहिँ यसो बिहान बिहान
बन्दकोपी
भयो, बन्द हुन्न, हाम्रो बन्द हुन्न। धेरै नटिप हुन्छ, हामीले 2 बजे त्यति बाँड्छौँ, 10-10 वटा भयो।
यो हाम्रो पारीसम्मै हाम्रो बारी हो,
हजुर, यो गोपीदेखि जति हाम्रो बारी हो।
सबैमा गोपी नै लाउनु भयो।
हजुर, यति बेला गोपी सबै।
10-15 क्विन्टल उत्पादन हुन्छ। हेर्नुहोस् दर्शकवृन्द, किन जानु पर्यो हामीलाई विदेश? यहीँ राम्रो उब्जनी हुन्छ भने यहीँ मेहनत गर्न पाएको छौँ आफ्नो परिवारसँग बसेर। त्यसैले स्वदेशी खेतीलाई प्रोत्साहन गरौँ, सपोर्ट गरौँ। धन्यवाद।